श्रीमान ज्ञानले जसको भर परिबक्स्यो, माया गरेर चाहिँ निर्मल निवास ल्याएर भात खुवाउने, नगरकोटमा लगेर भात खुवाउने, सोल्टी होटलमा लगेर चाहिँ हाइटी खुवाउने, त्यस्ताको चाहिँ भरमा परिबसेको हुनाले श्रीमान ज्ञानले धोका पाइबक्स्यो। कुरो त्यही हो। तर अब चिन्न पर्छ व्यक्तिलाई।
अब जगमान गुरुङले चाहिँ अहिले पछिल्लो समयमा चाहिँ ज्योतिषी कुरा भन्दा पनि यो राजनीति कुरा गर्न थाल्यो भन्ने कुरा आएको छन् क्या यतिखेर। तपाईँको ज्योतिषी विद्यालय भन्दा पनि तपाईँको राजनीतिक विद्यालय देखेको कुरा पो बोल्न थाल्नुभयो।
मैले राजनीतिक कुरो कहाँ गरेको छु र? राजनीति भनेको चाहिँ नि अहिलेको परम्परा के थियो त? हाम्रो नेपालको परम्परा के थियो? राजवंशको परम्परा के थियो? नेपालमा किन राजतन्त्र चाहियो? राजा त 22 24 यहाँका मल्ल राजाहरू थिए भने ती सबैलाई छोडेर गोर्खा शाह राजवंश किन चाहियो? त्यसको इतिहास बताएको मैले। यहाँ त मल्ल राज्य हो यो, काठमाडौँ भक्तपुर पाटनको भनेदेखि अहिले नेपाल अधिराज्यमा गोर्खा शाह वंशको शासन किन चाहियो? द्रव्य शाहको सन्तानको, राम शाहको सन्तानको, पृथ्वीनारायण शाहको सन्तानको, श्रीपाद महेन्द्रका चाहिँ सन्तानको शाह वंशको शासन किन चाहियो? त्यसको व्याख्या र विश्लेषण गरेको त्यो राजनीति हो र? त्यो शास्त्रको व्याख्या र विश्लेषण गरेको र शास्त्र र को विश्लेषण अनुसारको प्राज्ञिक मञ्चन हामीले गर्यौँ।
ल त्यसो भए अब आज एउटा घोषणा गरिदिनुहोस् न त, अब फेरि राजाको अब समय कहिले छ गद्दीमा फर्किने, राजा अब स्थापना हुने समय कहिले छ?
होइन,
असार त बित्यो, अब अर्को डेडलाइन दिनुहोस् न त अब आज।
अब अहिले म चाहिँ त्यो डेडलाइन अहिले म दिन्न, किनभने डेडलाइन दियो भने फेरि बाह्य अभ्यन्तर बाहिरका षड्यन्त्रकारी अभ्यन्तर भित्रका षड्यन्त्रकारीहरूले षड्यन्त्र गर्छ र फेरि राजालाई नेपालगञ्जतिर भगाइदेला, झापातिर भगाइदेला।
होइन, यो दिन ठ्याक्कै नतोके पनि यहाँसम्म भनेर चाहिँ एउटा भन्न सकिन्छ नि, 82 सालभित्रमा भन्न सकिन्छ।
अहिले त्यो कुरा पनि म भन्दिनँ। होइन, अब श्रीपाद ज्ञानेन्द्रले नै नेपालीहरूको सदिच्छा 2082 सालमा सदिच्छा पुरा हुनेछ भनी बक्सिया छ नि त। त्यस कारणले म अहिले समय तोक्दिनँ। षड्यन्त्रकारीहरूले विफल बनाएर राजालाई चाहिँ नि अर्को कान भरेर ऊ झापातिर लैजाला, फेरि उता नेपालगञ्जतिर लैजाला कि विदेशतिर पठाइदेला। अब यहाँ चाहिँ प्रधानमन्त्री अहिले गणतन्त्र प्रधानमन्त्रीसँग मिलेर आन्दोलन आज होइन भोलि गर भनिदेला।
अब भनेपछि जगमान गुरुङले अब राजालाई छुट्टै सल्लाह मात्रै दिनुहुन्छ, बाहिरी रूपमा यो दिन राजा फर्किन्छन् भनेर भन्नुहुन्न, घोषणा गर्नुहुन्न, भित्री रूपमा चाहिँ राजालाई भन्नुहुन्छ।
म भन्दिनँ। अब चाहिँ नि सरकारले चाहिबक्स्यो भने म भन्छु, तर हामीले वातावरण बनाउने हो। हामीले बाहिर बाहिर वातावरण, तर यो पनि भौतिक वातावरण होइन, मनोक्रान्ति, मानसिक रूपान्तरण, मेन्टली प्रिपेयर गर्ने काम हामीले गर्दैछौँ। विभिन्न किसिमको गोष्ठी मैले भने नि त, नयाँ वर्षको सन्देशमा श्रीपादको सन्देश उप हामीले गोष्ठी गऱ्यौँ। अब साउनको 5 गते सोमबार अति जन्मोत्सवमा बक्सेको जुन सन्देश हो त्यसमाथि हामी प्रवचन गर्दैछौँ। साउन 15 गते गोरखनाथले खिर चढाउँदैछौँ, दुध दही चढाउँदैछौँ। हाम्रो परम्परा त त्यही हो। अनि भदौको दोस्रो हप्ताभित्र परिवर्तित नेपालको संविधान कस्तो हुने हो त, संविधानको बारेमा हामीले एउटा गोष्ठी गर्दैछौँ। अहिले त राज संस्था पुनर्स्थापना भन्यो, बहुदलीय प्रजातन्त्र भन्यो, पृथ्वीपद भन्यो, संविधान के हो त परिवर्तितको क्या हो के हो, त्यत्तिकै दौडिरहेको छ।
भदौ कटेपछि असोजसम्म दसैँ अगाडि नै राजा फर्किनुहुन्छ।
होइन त्यो कुरोको मैले अहिले समय म तोक्दिनँ। भदौको चाहिँ 15 गतेभित्र हामीले नेपालको परिवर्तित नेपालको संविधानको बारेमा एउटा गोष्ठी गर्दैछौँ। अब नेपालको परिवर्तित नेपालको संविधान यस्तो हुन्छ है, यसको लागि आन्दोलन गर भन्ने हो। आन्दोलन गर्नेले गर्छन्। र अब परि आयो भनेदेखि अहिले त हामीले त मानसिक आन्दोलन मात्रै गर्दैछौँ, परि आयो भने त्यो बेला भौतिक आन्दोलनमा पनि हामी अगाडि बढ्छौँ। किन अनि नेतृत्व मैले नै गर्नुपर्छ भन्ने केही पनि छैन।
नेतृत्व जगमान गुरुङले गर्छ।
दायित्व आइपऱ्यो भनेदेखि नेतृत्व पनि वहन गर्न सक्ने क्षमता म अहिले अब 79 वर्षको, अहिले 78 वर्ष, यो साउनको 24बाट 79मा लाग्छु, तैपनि मेरोमा त्यो हियाउ छँदैछ,
त्यो तागत छ अझै पनि।
त्यो तागत छ।
तपाईँले राजाको मात्रै चिना यस्तो केही हेर्नु भएको छ कि केपी शर्मा ओलीको पनि हेर्नु भएको छ? केपी शर्मा ओलीले त अस्ति भन्नुभयो राजाको मात्रै हेर्ने होइन, मेरो पनि हेर, मेरो म अझै 20 वर्ष म प्रधानमन्त्री हुने मेरो योग छ भनेर भन्नुभयो। अनि एकजनाको मात्रै कुण्डली हेरेर हुन्छ त, अरूको पनि हेर्नु पऱ्यो नि कुण्डली।
होइन, अब चाहिँ नि
राजाको भन्दा बलियो केपी शर्मा ओलीको पो छ कि कुण्डली?
अब केपी शर्मा ओलीको अब कुण्डली पनि कुनै बेला मैले हेरेँ हुँ, उहाँको सुस्वास्थ्यको लागि आज पूजा पनि गरे हुँ, नगरे होइन। तर उहाँसँग मेरो राजनैतिक सम्बन्ध थिएन, प्राज्ञिक सम्बन्ध थियो। उहाँसँग मैले पटक पटक भेट गरेको छु। त्यतिखेर शास्त्रको कुराहरू, इतिहासका कुराहरू, धर्म दर्शन संस्कृतिका कुराहरू, त्यस्तो बारेमा हाम्रो परामर्श हुन्थ्यो, नभएको होइन। तर अब अहिले यो गणतन्त्रले नेपाल डुबायो, त्यस कारणले हाम्रो पनि परम्परा र राजालाई मान्ने परम्परा, हाम्रो वंश परम्परा, राजा नभइकन हुँदैन। गणतन्त्रले र गणतन्त्रवादीहरूले अब यो चाहिँ नेपाललाई थाम्न सक्दैन भनेर म चाहिँ नि अरू सबैलाई छोडेर हाम्रो पिता पुर्खाहरू हिँडेको बाटोमा म हिँडेको। अहिले चाहिँ ग्रह दशा चिन्ह हेर्ने नै हामी सबै नेपालीहरू श्रीमान ज्ञानेन्द्रको भाग्यसँग हामी जोडिएका छौँ। त्यहाँले श्रीमान ज्ञानेन्द्रको चिन्हले ठुलो राजयोग परेको छ र यो राजयोगलाई टार्न हुँदैन। हामी
केपी शर्मा ओलीको राजयोग परेको छैन?
राजयोग परेको भएर पो मन्त्री हुन्छ त 2-3 पटक। तर अब अहिले अब प्रधानमन्त्री भएपछि ए फलाना मान्छे यस्तो, फलाना मान्छे यस्तो, फलाना मान्छे यस्तो, सानोतिनो कुरामा कुरा काट्दै हिँड्ने होइन, सिद्धान्तको कुरा गर्ने, प्रतिवादको कुरा गर्ने, त्यस्तो हो। अब अहिले हामीले हाम्रा चाहिँ कार्यकर्तालाई, योग्यतै नभएका कार्यकर्तालाई अनि सर्वोच्च अदालतका न्यायाधीश बनाउँछौँ अनि न्याय राम्रोसँग हुँदैन भन्नुहुन्छ।
त्यो मात्रै हो र प्रधानमन्त्री ओलीले त अस्ति भर्खरै के भन्नुभयो भने भगवान शिवको पुर्खा भगवान शिव पनि चामलिङ रहेछन् भनेर भन्नुभयो।
भगवान शिव चामलिङ रहेछन् भनेर भनिदियो,
चामलिङ हो त भगवान शिव?
कोही वहीँ जान्ने।
अब जगमान गुरुङलाई जस्तोलाई थाहा छैन, प्रधानमन्त्री ओलीलाई थाहा भइसक्यो।
अनि फेरि म झोले हुँ भनिदियो, म झोले हुँ भनिदिएपछि एमालेका चाहिँ नि केपी ओलीका खेमा जति म झोले हुँ भनिदियो भने राजाले बोलेको वक्तव्य वाक्य महावाणी हुन्छ। त्यस्तै प्रधानमन्त्रीहरूले बोलेको, राष्ट्रपतिहरूले बोलेको त्यो महावाणी हुन्छ। सिद्धान्तको कुरा गर्ने, अर्काको सिद्धान्तलाई प्रमाणको आधारमा प्रमाणले काट्ने, प्रमेयको आधारमा प्रमेयले काट्ने हो, आफ्नो सिद्धान्तको प्रतिपादन गर्ने हो। राजाको कर्तव्य, प्रधानमन्त्रीको कर्तव्य त्यो हो। सानोतिनो कुरामा अर्काको कुरा काट्दै हिँड्ने चाहिँ होइन।
अब नेपाली जनताले राजा साँच्चीकै चाहने हो भने, लिएर आउने हो भने के कस्तो क्रियाकलाप गर्नु पर्ला? अब तपाईँले भनेको जस्तो झन् योग ध्यान जप तप तपस्या मात्रै गरेर बस्ने हो कि के गर्नु पर्ला राजालाई सतिसक्दो गद्दीमा पुनर्स्थापित गराउनको लागि? अन्तिममा यो भनिदिनुहोस्।
अब जब ध्यानले आज पूजाले मानिसको बैरीलाई चाहिँ नि भय प्रहार गर्छ, भय उत्पादन गर्छ बैरीलाई, दुश्मनको। आफ्ना मान्छेहरूमा एकताको भावना जागृत गराउँछ, उत्साह जागृत गराउँछ। यसको कामै त्यही हो। मेन्टली प्रिपेयर गराउँछ। मेन्टली प्रिपेयर भएपछि फिजिकली एक्सनमा जान सक्छ। तर अब मैले पटक पटक के भनेको छु भने सबभन्दा पहिले राजाको होमवर्क हुनुपर्छ, अनि टेबल वर्क हुनुपर्छ, अनि नेटवर्क हुनुपर्छ, अनि फिल्ड वर्क हुनुपर्छ। होमवर्कै नगरिकन एकैचोटि फिल्ड वर्कमा हाम फाल्ने राजा सधैँ असफल हुन्छ भनेको छ। अब अहिले होमवर्कै नगरिकन एकैचोटि फिल्ड वर्कमा ओर्लेका हुनाले जाल खेल्ने मजेरीहरू कमजोर भएको हुनाले आन्दोलन त तुइयो नि त, तुइयो कि तुइएन, त्यो होमवर्क भएन।
हो,
अब यो 23 गतेको शुभ जनसभामा पनि अपार मान्छेको भिड लाग्छ भन्ने थियो, मान्छे त आएन, आयो त मान्छे, अपार मान्छेको भिड लाग्छ भन्ने थियो, मान्छे आए, किन आएन?
सदा जतिकै आयो।
होमवर्क राम्रो भएन।
जसलाई विश्वास गरे त्यो विश्वासले चाहिँ विश्वासघात गरिदियो। आज मेरो फलाना खेत जोत्न जाए भनेर हुन्छ भन्यो, खर्च पनि दियो, निमेक पनि दियो, खेत जोत्न जाँदैन। खेत जोत्यो, अब दिनभरि जोत्न पर्नेमा एउटा गह्रो जोत्यो अनि मजाले आयो, हली राम्रो भएन खेत जोत्ने, होमवर्क राम्रो भएन, त्यस्तो हो। त्यस कारणले चाहिँ नि राम्रो तालमेल गर्नलाई पनि अब अहिले रोपाइँको मेलो छ, एउटा हली चाहियो, अब बाउसे चाहियो, रोपाली चाहियो। पहिले चाहिँ बेलामा बिउ राख्न पर्यो,
दुर्गा प्रसाईलाई पनि विश्वास गरेका थिए नि राजाले।
कुरा सुन न, अनि बाँझो मार्न पर्यो, काल्न तास्न पर्यो, फेरि खेत उल्टाउन पर्यो, अनि पानी लाउन पर्यो, फेरि एक सियो जोत्न पर्यो, अनि साउन पर्यो, अनि रोप्न पर्यो। त्यो टिम चाहियो नि त। त्यस्तै हो। त्यहाँदेखि जाल खेल्ने चाहिँ मजेरीहरू अगतिलो भएको हुनाले एक्सन रियाक्सन हुन्छ। तर मजेरीहरू जसले माछा मार्ने जाल खेल्छ, मजेरीहरूको नेटवर्कभित्र राजा फस्न हुँदैन,
अस्तिको दृश्यले त कमजोर देखायो राजा।
कमजोर देखायो। 12,000 रुपियाँ नपाएर फिटी फिटी परेको पृथ्वीनारायण शाह एउटा दमाईको अर्तीले 12,000 रुपियाँ पोको पारेर गएको छ। ती विषयनगरजीको सन्तानको हालत के होला? झाँगल गुरुङको सन्तानको हालत के होला? कालु पाँडेको सन्तानको हालत के होला? शिवराम सिंह बस्नेतको सन्तान के होला? Who is who भन्ने प्रोफाइल चाहियो। है त नेवारकाहरूको अहिले श्री 5को दरबार, श्री 3को दरबार नेवारले धानेर राखेको, काजी, बडा काजी, सरदार, सुब्बा, खरदार, तिनको शाखा सन्तान के भएको होला अहिले? Who is who भन्ने प्रोफाइल चाहिन्छ। अनि बल्ल दरबार बलियो हुन्छ, दरबार बलियो भने राजा बलियो हुन्छ।
अब तपाईँ दुर्गा प्रसाईले गर्ने कार्यक्रममा पनि सहभागी हुँदै हुनुहुन्थ्यो पहिला। अब दुर्गा प्रसाईले त्यो तिनकुने घटनापछि अहिले जेलमा हुनुहुन्छ दुर्गा प्रसाई। दुर्गा प्रसाई साँच्चीकै राजा लिएर आउन लागेकी व्यक्ति थिए कि कसैले फसाएर षड्यन्त्र गरेर जेलमा हालिदिए कि के हो खासमा वास्तवमा?
दुर्गा प्रसाईको कार्यक्रममा म धेरै ठाउँमा गएको छैन। म पोखरामा यसपालि श्री 5 ज्ञानेन्द्र सरकारको गण्डकी अञ्चलको चाहिँ नि स्वागत समितिको संयोजक म थिएँ। अनि दुर्गा प्रसाईले त्यहाँ एउटा कार्यक्रमको आयोजना गर्यो। त्यो कार्यक्रममा बोलाएको हुनाले अब श्री 5को सवारी मुकाम त्यही पोखरामै छ। दुर्गा प्रसाईले पनि राजाकै लागि चाहिँ कार्यक्रम गर्ने हो। म चाहिँ नि संयोजक के अरे स्वागत समितिको चाहिँ नि संयोजक भइखाएको, मैले त्यहाँ गएर आफ्नो मन्तव्य प्रकट गरेको हुँ। अनि चैत 15 गते तिनकुनेको घटना पनि म गएँ, किनभने म त चाहिँ नि त्यतिखेर पनि अहिले पनि संयुक्त जनआन्दोलन समिति संरक्षक समितिको प्रमुख सल्लाहकार म गएँ, मेरो दायित्व हो, म डराइनँ, म गएँ। त्यहाँ पनि केही कुरा चाहिँ बोल्न पऱ्यो, बोल्ने थिएँ, त्यो बोल्ने वातावरण पनि भएन, त्यस्तो भएको हो। अब दुर्गा प्रसाईको कुरा दुर्गा प्रसाई नै जान्ने,
होइन, दुर्गा प्रसाईले
तर अब दुर्गा प्रसाईलाई ऊ बाहिर आउन मुस्किल छ। किन? अब अहिलेको सरकारले पनि उसलाई बाहिर ल्याउँदैन, यो व्यवस्था छन्जेल अहिलेको आन्दोलनकारीले पनि उसलाई बाहिर ल्याउँदैन, किनभने ऊ बाहिर आयो भने आन्दोलन त उसले हाँक्ने भयो, उसले हाँक्ने भयो। त्यही कारणले अहिलेको गणतन्त्र सरकारले पनि उसलाई भित्रै राख्छ, अहिलेको आन्दोलनकारीले पनि उसलाई भित्रै राख्छ। किनभने तिनकुनेमा जाँदाखेरि राज संस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिको ठुलो ब्यानर टाँगेको छ त्यहाँ,
हो।
नागरिक बचाउ महाअभियानको ब्यानर मञ्चको तलपट्टि टाँगेको छ। अहिले के भन्छन् त, 15 गतेको कार्यक्रम संयुक्त जनआन्दोलन समितिले हामीले गरेको होइन, त्यो दुर्गा प्रसाईको अभियानले गरेको भनेर बयान दिएर मान्छे फुतु फुतु छुट्या छन्।
हो।
हामीले अब कुनै किसिमको आन्दोलनमा हामी सहभागी हुँदैनौँ भनेर कागज गरेर छुट्या छ। दुर्गा प्रसाई नछुटेसम्म हामी बाहिर जान्नौँ भनेर त्यहाँ अनसन गरेर बस्नुपर्छ पर्दैन? मान्छेको मति गति यसरी बुझ्नुपर्छ बाबु।
दुर्गा प्रसाईले तपाईँलाई पनि आन्दोलनको नेतृत्व गरिदिनु पर्यो भनेर भन्नुभएको थियो भन्ने कुरा पनि आएको थियो।
भनेको छैन, भनेको छैन। मलाई कसैले पनि केही आन्दोलनको नेतृत्व भनेको चाहिँ छैन। अब नवराज सुवेदी नजरबन्दमा परेको हुनाले मैले कार्यवाहक संयोजक सञ्चालन गरेको थिएँ। त्यसपछि उहाँको नजरबन्द फुक्यो। नजरबन्द फुकेपछि अहिले आन्दोलनकारीहरूले जगमान गुरुङ राजनीतिक व्यक्ति होइन, त्यसले राजनीति गर्न जान्दैन, आन्दोलन गर्न जान्दैन, त्यो त मन्दिर मन्दिर गएर पूजा गर्ने व्यक्ति हो, त्यसलाई दरबारले कख्याइराख्नु पर्दैन भनेर लबिङ गरे। गरेपछि मैले चाहिँ एउटा मेरो मनमनले ल नेपाली भए नेपाल, म भौतिक आन्दोलनबाट म ब्याग भएँ भनेर मैले भौतिक आन्दोलन, मैले मानसिक आन्दोलन त म गरिरहेको छु,
भौतिक आन्दोलन चाहिँ अब सहभागी हुनुहुन्न।
म अहिले छैन। तर भोलि दायित्व आइपुग्यो भने भौतिक आन्दोलन पनि म हाँक्न सक्छु, मानसिक आन्दोलन पनि म हाँक्छु, भौतिक आन्दोलन पनि म हाँक्छु। अहिलेको आन्दोलनकारीहरूसँग मानसिक आन्दोलन छैन, देवी देवताको कृपा छैन,
हिन्दू राष्ट्रको कुरा गर्ने देवी देवताको कृपा छैन।
छैन।
यदि नवराज सुवेदी त्यतिखेर नजरबन्दबाट नहटेर तपाईँले त्यो नेतृत्व गर्नु पायो भने त्यतिखेर तपाईँले वारपार गरिदिनुहुन्थ्यो, पार लगाइदिनुहुन्थ्यो।
हामीसँग देवी देवताको हामीसँग मैले त वैशाखको 21 गतेसम्म अहिलेका चाहिँ जति पनि राजबन्दीहरू छुटेनन् भने वैशाखको 22 गतेदेखि संयुक्त गिरफ्तारी दिने, त्यसको नेतृत्व मैले लिन्छु भनेको थिएँ नि त। मलाई त चाहिँ यो त चाहिँ आन्दोलन जान्दैन, यसलाई वास्ता गर्न पर्दैन, लबिङ गरेपछि मैले नै अब त्यो वैशाख 22 गतेदेखिको जुन संयुक्त गिरफ्तारी हाललाई मैले स्थगित गरेँ भने मैले भन्न पऱ्यो। म प्रति विश्वास नभएपछि
नेतृत्व लिनुको कुनै अर्थ भएन।
मेरो शक्ति मैले देखाउँछु त, मेरो शक्ति प्रदर्शन गर्ने बेला भएकै छैन। जुन बेलामा चाहिँ बेला आउला मानसिक क्रान्ति पनि गर्न सक्छु, भौतिक क्रान्ति पनि गर्न सक्छु, मेरो जनशक्ति प्रदर्शन गर्न सक्छु। म त अहिले त उपेक्षित भएर बसेको छु अहिलेको आन्दोलनकारीहरूबाट, तर भगवान्बाट म उपेक्षित छैन, श्रीमान ज्ञानेन्द्रबाट पनि म उपेक्षित छैन। राजासँग मैले किन भेट्न पर्यो? हाम्रो त मन बोल्ने हो, आत्मा आत्मा बोल्ने हो, सङ्केत सङ्केतको कुरा बुझ्ने हो।
अस्ति जन्मदिनको शुभकामना पनि दिन जानु भएन तपाईँ, भेटेर दिनुभयो।
दिएँ, भेटेर दिएँ, शुभकामना दिएँ। हामीले चाहिँ नि पोखराबाट 25 गते सवारी फिर्ता सवारी भयो काठमाडौँमा। त्यहाँ पनि चाहिँ नि गिठादारको छेकीमा गाईको दही, मालभोग केरा, ब्राह्मण बटुकाहरूले वैदिक मङ्गलाचरण गरेर रातो अक्षताको टिका सगुन दिएर पठाएपछि 25 गते यहाँ कस्तो मारामार भयो।
हो।
त्यस्तै 21 गते हामी चाहिँ नि यो शुभ जन्मोत्सव जुन समारोहमा पनि म त सल्लाहकार थिएँ, तर मसँग केही सल्लाह पनि मागेन। अब मैले सल्लाह नमागेपछि सल्लाह दिने कुरा पनि भएन। तर हामी नेपाल प्राज्ञिक मञ्चले अब चाँदीको किस्तीमा, गिठादारको ठेकीमा, कामधेनु गाईको पहेँलो तर परेको दही, मालभोग केराको सगुन चढायौँ। यो त सधवा महिलाको हातबाट श्रीमान ज्ञानेन्द्रले त्यो ठेकीको बिर्को उगारी बक्स्यो, आफ्नो हातले दही झिकेर निधारमा दहीको टिका लगाइबक्स्यो, फेरि झिकेर चाहिँ त्यो सगुन ग्रहण गरिबक्स्यो।
अब जे होस् राजा आउने बाटो खुल्दैछ।
सांस्कृतिक कार्यक्रमले हामीले सगुन टक्रायौँ नि त भने हामीले लगेको दहीको ठेकी यसो सरेर उता पर सारिदिए भए हाम्रो मन खिन्न हुन्थ्यो नि। त राजा भनेको राजा हो नि त। जगमान गुरुङको समय जगतको नेपाल प्राज्ञिक मञ्चले यता सधवा महिलाबाट दहीको सगुन लिएर आएको छ। अन्तरात्माले बुझिबक्स्यो, दहीको ठेकी बिर्को उगारी बक्स्यो। सेतो पानी भएको दही होइन, भटमासको दही होइन, कामधेनु गाईको दही, पहेँलो तर भएको दही, हेर्दै रहर लाग्दो मक्ख बसाएको दही।
हातले झिकिबस्यो, निधारमा टिका लगाइबस्यो, झिकेर खाइबस्यो, सगुन खाइबस्यो। त्यस्तो। त्यस कारणले राजासँग गएर आँगलै मारेर बसेर हुँदैन। राजासँग त सङ्केत सङ्केतले कुरा बुझ्ने, मन बुझ्ने हो। राजाको बोलीलाई हामीले व्याख्या गर्ने हो। त्यस कारणले नयाँ वर्षको सन्देशको पनि हामीले गोष्ठी गऱ्यौँ। शुभ जन्मोत्सवको जुन सन्देश बक्स्यौँ, राजाले बोलिदिएको त्यो हुकुम भयो, महावाणी भयो, सन्देश भयो। त्यसको उपरमा पनि हामीले साउनको 5 गते र प्रवचन गर्दैछौँ। तपाईँहरूले आउनुहोस्, विभिन्न वक्ताहरूले बोल्नुहुन्छ। ल हुन्छ बाबु है,
हस् त गुरुजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
ल अब हाम्रो संवाद भयो। नेपालमा प्रत्येक नेपालीको हृदयमा श्रीमान ज्ञानेन्द्र विराजमान भइबसेको छ। नेपालको नेपालीहरूको मुटुमा विराजमान हुनु पर्यो भने राजा जहाँ बस्यो त्यहीँ दरबार हो, राजा जहाँ बस्यो त्यही सिंहासन हो बाबु। ल सबैको जय होस्।
हस् त, नमस्कार।